शहीद गेटको डिजाइनर को हो भन्यो भने इन्जिनियर शङ्करनाथ रिमाल, इन्जिनियर शङ्करनाथ रिमाल हो भनेर सम्झिनु पर्यो, इन्जिनियर शङ्करनाथ रिमाल। त्यस पछाडि आएर चार मूर्ति निर्माण गर्ने, शहीद गेटको चार मूर्ति निर्माण गर्ने, चार मूर्ति निर्माण गर्ने, चार मूर्ति बनाउने मूर्तिकार को हुन् त भन्यो भने रत्नबहादुर तुलाधर, रत्नबहादुर तुलाधर भनेर सम्झिनु पर्यो, रत्नबहादुर तुलाधर। नेपालको पहिलो शहीद भनेर कसलाई चिनिन्छ अरे? नेपालको पहिलो शहीद, नेपालको पहिलो शहीद टाइटलै दिनुहोस्, नेपालका पहिलो शहीदहरू भनेर लेख्नुहोस्। पहिलो शहीद, पहिलो शहीदहरू, विभिन्न क्षेत्रका पहिलो शहीदको कुरा गरौँ। जस्तो ओभरअलमा नेपालको पहिलो शहीद भन्यो भने को? नेपालको पहिलो शहीद, नेपालको पहिलो शहीद भन्यो भने को त भन्दा को? लखन थापा मगर, लखन थापा मगर, नेपालको पहिलो शहीद लखन थापा मगर हैन, जसको कहानी मैले तपाईँहरूलाई भनिसकेको छु नि। नेपालमा राणा शासनको विरुद्धमा पहिलो सैनिक विद्रोह गर्ने, पहिलो चाहिँ जनविद्रोह गर्ने हैन, राणा शासनको विरुद्धमा चाहिँ आवाज उठाउने पहिलो व्यक्ति लखन थापा मगर हो। यिनलाई मृत्युदण्ड कहिले दियो अरे? मृत्युदण्ड जङ्गेले के भन्यो भने यसलाई यसैको जन्म ठाउँमा, जन्मेको गाउँमा गएर चाहिँ सबैले देख्ने गरेर मृत्युदण्ड दे भनेर आदेश दियो। यसलाई मृत्युदण्ड दिएको विक्रम सम्वत 1933 को 11 महिनाको 2 गते हो। यिनलाई शहीद घोषणा गरेको, यिनलाई शहीद घोषणा गरेको विक्रम सम्वत 2056 को 11 महिना 11 गते हो। है, यिनलाई 2056 को 11 महिना 11 गते शहीद घोषणा गर्यो। र प्रथम शहीद घोषणा गरेको चाहिँ नेपालको प्रथम शहीद अथवा पहिलो शहीद घोषणा गरेको, प्रथम शहीद घोषणा गरेको चाहिँ संविधान जारी भएको दिन विक्रम सम्वत 2072 साल 6 महिनाको 3 गते। यति तिनवटा कुरा सम्झिनु होला है। लखन थापा मगरलाई मृत्युदण्ड दिएको भन्ने सन्दर्भमा यति तिनवटा कुराहरू हजुरहरूले जान्नुपर्छ। ल सर, 4 वर्षपछि पोल खोलियो र भन्नु होइन कि हिरालालजी, यस्तो हो, त्यो संस्था स्थापना भएको मितिको कुरा गरे हो हामीले। पछि गएर यिनीहरूले संस्था स्थापना हुँदै गर्दा पछि होइन विभिन्न चाहिँ सङ्घर्षका कार्यक्रमहरू घोषणा हुँदै गयो, अनि त्यो दौरानमा जिम्मेवारीहरू तोकियो, फलानुले फलानु गर्ने। एकैचोटि संस्था आज स्थापना भयो अनि भोलिबाटै ट्याङडुङ सुरु हुन्छ र आन्तरिक काम गर्नुपर्ने होला, कार्यविभाजन गर्नुपर्ने होला। त्यो हुँदै जाँदा तिनीहरूले षड्यन्त्र बनाए, त्यो षड्यन्त्रको पोल खोलियो अनि तिनीहरूलाई मारियो। सिम्पल कुरा है। संस्थाको जन्म चाहिँ 1993 को 2 महिना 20 गते भएको भनेर भने, योजना त्यो बेलामा बनाएको भनेर भने होइन। ल अब प्राविको अलि चाहिँ बुझ्दाखेरि प्रावि अलि गाह्रो गाह्रो सिचुएसन आयो भन्ने चाहिँ बुझिया छ है। अलि गाह्रो गाह्रो सिचुएसन छ प्राविको भ्याकेन्सी आउनको लागि भन्ने चाहिँ सुनिएको सुन्नमा आएको छ। यसो बुझ्दा दरबन्दी मिलान नभएको नआउने छाँटकाँट छ। जसरी पनि चाहिँ अब शिक्षा ऐन आउने नै कुरो छ, शिक्षा ऐन आउने बित्तिकै प्राविको भ्याकेन्सी स्वतः खारेज भइहाल्छ। त्यही भएरै दरबन्दी मिलानको लागि चाहिँ अहिले मन्त्रालयतिरै भौतारिरहेछ भन्ने कुराहरू छ। ल अब त्यस पछाडि आएर कान्छो शहीद भनेर नेपालको कान्छो शहीद भन्न पनि सक्छ र पहिलो विद्यार्थी शहीद भन्न पनि सक्छ। नेपालको पहिलो विद्यार्थी शहीद को हो भन्यो भने, पहिलो विद्यार्थी शहीद भन्यो भने गङ्गालाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठ। अनि शहीद माइलो भनेर कसलाई चिनिन्छ भनेर सोध्छ। शहीद माइलो भनेर, शहीद माइलो अथवा माइलो शहीद भनेर, शहीद माइलो, शहीद माइलो भनेर कसलाई चिनिन्छ भने दशरथ चन्दलाई, दशरथ चन्द, दशरथ चन्दलाई शहीद माइलो भनेर चिनिन्छ। त्यस पछाडि आएर नेपालको पहिलो साहित्यिक शहीद भन्यो भने, नेपालको पहिलो साहित्यिक शहीद भन्यो भने, पहिलो साहित्यिक शहीद भन्यो भने कसलाई चिनिन्छ? कृष्ण प्रसाद अधिकारी, कृष्ण प्रसाद अधिकारी हैन, जसले मकैको खेती लेखे बापत, मकैको खेती नामक पुस्तक लेखे बापत यिनले राजद्रोह अथवा चाहिँ श्रीतिनको गाह ताक्ने मुद्दा लगाएर यिनलाई चाहिँ अभियोग लगाएर पहिला 6 वर्षको जेल सजाय तोकियो, पछि अब किताब नभेटे पछाडि 3 वर्ष थपेर 9 वर्ष जेल चलान गरियो यिनलाई। विक्रम सम्वत 1977 सालको 4 साउन 11 गते यिनलाई जेलमा हालियो। त्यसको 3 वर्ष पछाडि चाहिँ 1980मा यिनको जेलमै सडेर निधन भयो भनेर सम्झिनु पर्यो। नेपालको पहिलो धार्मिक शहीद को हो भन्यो भने नेपालको पहिलो धार्मिक शहीद कृष्ण प्रसाद के अरे हाम्रो कृष्ण नारायण पोखरेल, नारायण पोखरेल, नारायण पोखरेल, नारायण प्रसाद पोखरेल, नारायण प्रसाद पोखरेल हैन। त्यस पछाडि आएर नेपालको पहिलो निजामती शहीद, निजामती शहीद, नेपालको पहिलो निजामती शहीद को हो भने नवराज विष्ट, नवराज विष्ट। त्यस पछाडि आएर नेपालको पहिलो न्यायिक शहीद को हो भने रणबहादुर बम, नेपालको पहिलो न्यायिक शहीद को हो भन्यो भने रणबहादुर बम भनेर सम्झिनु, रणबहादुर बम। ल, यति कुरा चाहिँ तपाईँहरूले यसो सम्झिनु होला, कहिलेकाहीँ सोधिदिन सक्छ है, कहिलेकाहीँ यसो सोधिदिन सक्छ, ख्याल गर्नु होइन। पढ्न त पढ्नु न है, पढ्न त पढ्नु न, अब त्यो आधिकारिक होइन, आधिकारिक होइन, जस्ट मैले चाहिँ मेरो जानकारीमा आएको कुरो तपाईँहरूलाई मैले यसो सेयर गरिदिएको मात्रै हो है त। ए कृष्णलाल अधिकारी बनाउने, कृष्ण प्रसाद आएछ, कृष्णलाल अधिकारी बनाउने, कृष्णलाल अधिकारी है, प्रसाद होइन, कृष्णलाल अधिकारी। ल, त्यस पछाडि आएर हामी नेपालमा विक्रम सम्वत 2012बाट, विक्रम सम्वत 2012बाट माघ 16लाई शहीद दिवस मनाउन सुरु गरिएको, शहीद दिवस मनाउन सुरु, शहीद दिवस मनाउन सुरु गरियो है, शहीद दिवस मनाउन सुरु गरिएको र सुरुवातमा काठमाडौँ महानगरपालिकाको संयोजनमा, काठमाडौँ महानगरपालिकाको समन्वयमा निर्माण गर्न चाहिँ सञ्चालन गर्न थालिएको र माघ 10देखि 16सम्म शहीद सप्ताह भनेर मनाइन्छ। शहीद सप्ताह, शहीद सप्ताह मनाइने। ल, यति कुरा सम्झिने। अब विभिन्न पर्व र तिनका पोल खोल्ने, पर्व र पोल खोल्नेलाई यसो समराइज गरौँ। विभिन्न पर्व र तिनका पोल खोल्ने मान्छेहरू। जस्तो सुरुमा हामीले पढ्यौँ के त भन्दा 38 सालको पोल खोल्ने, 38 सालको, अझ 38 सालभन्दा अगाडि भण्डारखाल पर्व छ त, भण्डारखाल पर्व, भण्डारखाल पर्वको पोल खोल्ने मान्छे को? पण्डित विजयराज, पण्डित विजयराज र पुतली मैया, पुतली मैया दुईजनाले भण्डारखाल पर्वको पोल खोले। त्यसपछि आएर 38 सालको पर्व, 38 सालको पर्व, 38 सालमा उत्तरबाट आक्रमण भयो भनेर सम्झिने, लेफ्टिनेन्ट उत्तर ध्वज राज भण्डारी भन्छ, उत्तर ध्वज। त्यस पछाडि आएर लाइब्रेरी, लाइब्रेरीमा रामचन्द्र बसिरहेछ भनेर सम्झिने, लाइब्रेरी पर्व, लाइब्रेरी पर्व रामचन्द्र अधिकारी, रामचन्द्र अधिकारी, रामचन्द्र अधिकारी। त्यस पछाडि प्रचण्ड गोर्खा पर्व, प्रचण्ड गोर्खा पर्व, प्रचण्ड गोर्खा पर्वको पोल खोल्ने को त भन्दा लक्ष्मण राज, लक्ष्मण राज जो चाहिँ चन्द्र शमशेरको ज्वाइँ हो भनेर हामीले भनेका छौँ। त्यस पछाडि प्रजा परिषद, प्रजा परिषद, प्रजा परिषद काण्ड, प्रजा परिषद काण्डको पोल खोल्ने रामजी जोशी भन्न पनि सक्छ, रामहरि जोशी भन्न पनि सक्छ, र मुरलीधर पण्डित, मुरलीधर पण्डित भनेर सम्झिनु। ल, यति मान्छेहरूले नेपालको इतिहासमा घटेका विभिन्न पर्वहरूको पोल खोल्ने काम गरे, भेद लाए हैन, भेद खोले भनेर भन्ने गरिन्छ। ल, अब खुल्छै खुल्दैन मैले भन्न सक्दिनँ, मलाई थाहा भएको जानकारी सेयर गरेँ। अब पढ्ने काम नछाड्नुहोस्, पढ्नलाई पढ्नुहोस्, अब के हुन्छ त्यो पछि मात्रै थाहा हुन्छ। जयतु संस्कृतम आन्दोलन, जयतु संस्कृतम आन्दोलन, जयतु संस्कृतम आन्दोलन। के हो जयतु संस्कृतम आन्दोलन भनेको? नेपालमा भएको पहिलो शैक्षिक आन्दोलन हो भनेर मैले अस्ति पनि कुरा गरे हुनुपर्छ। नेपालको पहिलो शैक्षिक विद्रोह, पहिलो शैक्षिक विद्रोह, शैक्षिक आन्दोलन जे भने नि भयो है। ल, राणाहरूले के गरे भने राणाहरूले नेपालको आफ्नो मौलिक विषयहरू पढाउन छाडेर उनीहरूले विदेशबाट आयातित चाहिँ शिक्षा प्रणाली लागू गरे। त्यसको विरुद्धमा काठमाडौँको तीनधारा संस्कृत विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले हामीलाई हाम्रो नेपालको चाहिँ नेपालसँग सम्बन्धित चाहिँ विषयहरू हामीले पढ्न पाउनुपर्छ। हाम्रो सिलेबसमा इतिहासका कुरा, भूगोलका कुरा हैन, संस्कृतका कुरा हो, यिनीहरू चाहिँ पढ्न पाउनुपर्छ हामीले। यो हामी चाहिँ अरूका कुरा यो हैन, यो विदेशी स्ट्रक्चरको पढाइ मात्रै नभइकन हाम्रो नेपालका चाहिँ विषयहरू पनि समावेश हुनुपर्छ भनेर भने हो। अब यसको कहिले हो, कहिले भएको आन्दोलन हो यो भन्यो भने 2004 साल, विक्रम सम्वत 2004 साल 3 महिना 1 गते, असार 1 गते। प्रधानमन्त्री को थिए? प्रधानमन्त्री थिए पद्म शमशेर, पद्म शमशेर, पद्म शमशेर जबरा। काठमाडौँको तीनधारा, काठमाडौँको तीनधारा संस्कृत विश्वविद्यालय, धारा संस्कृत विद्यालय भनौँ, संस्कृत विद्यालयका विद्यार्थीहरूको आन्दोलन हो यो। के विषयमा भएको आन्दोलन हो? इतिहास चाहिँ आफ्नो पाठ्यक्रममा इतिहास, भूगोल, संस्कृत लगायतका विषयहरू पढ्न पाउनुपर्छ भन्ने माग सहितको आन्दोलन हो यो। र पछि अब आन्दोलनमा सहभागी भएका मुख्य मुख्य विद्यार्थीहरूलाई राणाहरूले देश निकाला गर्यो। यिनीहरू पछि भागेर बनारस गए, भारतका बनारस सहित भारतका विभिन्न ठाउँहरूमा गए र त्यतैबाट राणा विरोधी कार्यहरूमा, राणा विरोधी अभियानहरूमा सहभागी भए र 7 सालको क्रान्तिमा यिनीहरूले पनि महत्त्वपूर्ण योगदान पुर्याए भनेर भनिएको छ। ठिक छ, नेपालको पहिलो शैक्षिक आन्दोलन भन्नु जयतु संस्कृतम आन्दोलन। अब अहिले आएर पहिलो पेज देखाउन थालेर भद्रगोल हुन्छ नि त है। अहिले पहिलो पेज अब पोसिबल भयो भने लास्टमा देखाइदिउँला। ल, अब राजदरबार हत्याकाण्ड, राजदरबार हत्याकाण्ड, राजदरबार हत्याकाण्ड। नेपालमा कतिपय कुराहरू त्यत्तिकै रहस्यकै गर्भमा छन् हैन, जस्तो मदन भण्डारीको हत्या, मदन भण्डारी हत्याकाण्डका कुरा, राजदरबार हत्याकाण्ड हैन, यिनीहरू कसले गर्यो, कसरी गर्यो, यो राजनैतिक एजेन्डा भन्दा बाहेक अरू केही पनि छैन। यो पत्ता लगाउने, यसको सत्य तथ्य छानबिन गर्ने हैन, यो इतिहासको कलङ्कलाई मेटाउने सन्दर्भमा कसैको ध्यान छैन। राजदरबार हत्याकाण्ड यो सम्भवतः विश्वका यो शाह हैन, राजा चाहिँ राजाको वंशनाश भएको हैन, राजाको परिवारमाथि भएको यस्तो हमला, हत्याकाण्ड घटना विश्वमा यो रियर अन्तर्गत पर्छ है। जस्तो विक्रम सम्वत 2058 साल, विक्रम सम्वत 2058 साल 2 महिना 19 गते, जेठ 19 गते तत्कालीन राजा, तत्कालीन बडा महाराज के अरे तत्कालीन महाराज वीरेन्द्र वीर विक्रम शाहदेव वीरेन्द्र सहित 10 जनाको, वीरेन्द्र सहित 10 जनाको वंश, 10 जनाको हत्या भएको, 10 जनाको हत्या भएको घटना नै के हो? घटना नै राजदरबार हत्याकाण्ड हो।
र अब यो राजदरबार हत्याकाण्ड भइसके पछाडि विभिन्न एडिसीहरूले चाहिँ विभिन्न प्रतिवेदनहरू बुझाए। त्यो बेलामा डाक्टर उपेन्द्र देवकोटाले लेखेको एउटा कुरा सम्झिन्छु म, होइन? त्यो बेलामा डाक्टर उपेन्द्र देवकोटाले भनेको थिए कि उपेन्द्र देवकोटालाई दरबारमा बोलाएर एउटा चाहिँ प्रतिवेदन जारी गरियो यो भनेर, प्रतिवेदन लेख भनेर भने मलाई, तर मैले त्यो मानिनँ। त्यो नमानिसके पछाडि अनि एडिसी गजेन्द्र बोहरालाई चाहिँ बोलाएर त्यो प्रतिवेदन लेख्न लगाइयो र पछि त्यसैको चाहिँ बदला स्वरूप ज्ञानेन्द्रको सरकारले गजेन्द्र बोहरालाई चाहिँ स्वास्थ्य मन्त्रीसम्म बनाएको थियो भन्ने कुराहरू चाहिँ तिनले उल्लेख गरेका थिए। ल खैर जेसुकै होस्, अब यसको छानबिन गर्नको लागि तीन सदस्यीय छानबिन समिति, तीन सदस्यीय छानबिन समिति बनेको जसलाई केतामा भनेर सम्झिने, केतामा भनेर सम्झिने। केतामा के भनेको यसको अध्यक्ष चाहिँ केशव प्रसाद उपाध्याय, केशव प्रसाद आचार्य, उपाध्याय होइन आचार्य, यिनी तत्कालीन प्रधान न्यायाधीश हुन्। यिनी अध्यक्ष र दुईजना तारानाथ राणाभाट सभामुख, तारानाथ राणाभाट र मा भनेको माकुनी माधव कुमार नेपाल, माधव कुमार नेपाललाई सदस्यको रूपमा नियुक्त गरियो। तर केही दिन पछाडि यिनले राजीनामा दिए है। माधव कुमार नेपालले राजीनामा बुझाए, म समितिमा बस्दिनँ भनेर राजीनामा दिए र पछि दुईजनाको समितिले प्रतिवेदन बुझायो। ल प्रतिवेदन बुझायो। 10 जनाको निधन भएको, जसमध्ये 8 जनाको घटनास्थलमै र 2 जनाको अस्पतालमा है। युवराज दिपेन्द्र र एकजनाको हस्पिटलमा निधन भएको उपचारको क्रममा, 8 जनाको घटनास्थलमै निधन भएको। ल अब यिनीहरूले प्रतिवेदन बुझाए। प्रतिवेदनको निष्कर्ष के थियो त? यो छानबिन समितिले प्रतिवेदन बुझायो, प्रतिवेदनको निष्कर्ष के थियो त? प्रतिवेदनको निष्कर्ष दिपेन्द्रले नशालु पदार्थ सेवन गरी, दिपेन्द्रले नशालु पदार्थ सेवन गरी अन्धाधुन्दा गोली प्रहार गरेको, अन्धाधुन्दा गोली प्रहार गरे, गोली प्रहार गरेका अथवा गोली प्रहार चलाएका भनेर यो प्रतिवेदनले चाहिँ निष्कर्ष बुझायो। र अहिलेसम्म जति पनि प्रतिवेदनहरू सार्वजनिक भयो, यो भन्दा बाहेक अरू कसैले केही पनि भनेको छैन। त्यो भएर पनि अलिकति यो चाहिँ षड्यन्त्र नै हो कि होइन, यो चाहिँ नियोजित नै हो कि भन्ने कुरा चाहिँ त्यसले पनि अलिकति प्लस पोइन्ट दिन्छ। ल अनि अर्को कुरो, अब त्यसरी नशालु पदार्थले मातिएर अन्धाधुन्दा गोली प्रहार गरेको मान्छेले आफ्नै खलक मात्रै चाहिँ छानी छानी मर्ने त हुन्न होला होइन, त्यहाँ अरू पनि कोही बाहिरी मान्छेहरू मरेको भए अनि अलिकति शङ्का पनि कम हुन्थ्यो होला नि त। तर एउटा हाँगाका चाहिँ भए जति जम्मै भट्टाभट मर्ने भने पछाडि त्यसमा चाहिँ दाल में कुछ काला हे होइन, काला हुन सक्छ भन्ने कुरो चाहिँ त्यसरी आएको छ। ल हो, अब यसमा चाहिँ जस्तो कारणहरूमा त्यही हो, अब ठ्याक्कै आधिकारिक कसैलाई पनि थाहा छैन। के भनिएको छ भने दिपेन्द्रले एउटी युवतीलाई मन पराउँथे अनि राजा वीरेन्द्रले चाहिँ त्योसँग विवाह गर्न नदिएको झोकमा दिपेन्द्रले चाहिँ त्यसको चाहिँ बदला लिएको बाउसँग भन्ने कुराहरू पनि छ। खैर अब त्यो होला नहोला आफ्नो ठाउँमा छ होइन, भन्न चाहिँ त्यस्तो भनिएको छ। ल ओके, अब हामी कुरा गर्छौँ नेपालमा 2007 सालभन्दा पछाडिका घटनाक्रमहरू। यसरी विभिन्न चाहिँ घटनाहरू घट्यो। अब 7 साल पछिको घटनाक्रम, 2007 पछिको घटनाक्रम, पछिको घटनाक्रमहरू भनेर कुरा गरौँ। ल अब एक नम्बरमा कुरा गरौँ 2007 सालको, 2007 को मुक्ति क्रान्ति भनेर कुरा गरौँ।
2007 को मुक्ति क्रान्ति। मुक्ति क्रान्ति देशमा भएको जहानिया राणा शासन हैन, देशमा भएको जहानिया राणा शासनको थिचोमिचोबाट अब देशलाई मुक्त बनाउनु पर्छ भन्ने सोचेर विक्रम सम्वत 2007 को 6 महिना 11 र 12 गते, 6 महिना 11 र 12 गते नेपाली काङ्ग्रेसको बैरगनियामा सम्मेलन हुन्छ है। नेपाली काङ्ग्रेस नेका लेखेँ मैले सर्टमा, नेपाली काङ्ग्रेसको राष्ट्रिय सम्मेलन हुन्छ, राष्ट्रिय सम्मेलन हुन्छ बैरगनियामा, जसले अब राणा शासनको विरुद्धमा चाहिँ सशस्त्र चाहिँ आन्दोलन गर्ने हैन, व्यापक रूपमा चाहिँ आन्दोलन गर्ने, त्यसको विरुद्ध चाहिँ डटेर लाग्ने भन्ने निर्णय गर्छ। त्यस पछाडि आएर राजा त्रिभुवन, तत्कालीन राजा त्रिभुवन 2007 सालको 6 महिना 21 गते, 6 महिना होइन 7 महिना, कार्तिक 21 गते, 7 महिना 21 गते राजा त्रिभुवन लैनचौर स्थित भारतीय राजदूतावासमा, भारतीय दूतावासमा शरण लिन पुग्छन्, शरण लिन गएका, शरण लिन पुगेका है। 2007 साल 7 महिना 21 गते, कार्तिक 21 गते राजा त्रिभुवन राजगद्दी छाडेर लैनचौर स्थित भारतीय राजदूतावासमा शरण लिन पुगे। त्यसको भोलिपल्ट 2007 साल 7 महिना 22 गते, कार्तिक 22 गते राणाहरूद्वारा ज्ञानेन्द्रलाई, नाबालक ज्ञानेन्द्रलाई राजगद्दीमा बसाएर राजा घोषणा भनौँ न, के भाषा घुमाइरहनु, राजा घोषणा गरेर राजगद्दीमा राखेर राजगद्दीमा विराज गराएर राजा घोषणा चाहिँ गर्छन्। तर यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय जगतमा राणाहरूले ठुलो अपमान भोग्नु परेको थियो यो घटनाबाट भनेर भनिन्छ। अब नेपालमा झन्झन चाहिँ आन्दोलन चर्किँदै जान थाल्यो। यही क्रममा 2007 सालको 7 महिना 25 गते भारतबाट आएको विशेष विमानमा चढेर राजा त्रिभुवन भारत प्रस्थान गर्छन्। राजा त्रिभुवन भारत प्रस्थान गर्छन् र यिनलाई भारतमा कहाँ राखिएको थियो भनेर सोधेको छ है। यिनलाई भारतको हैदराबाद हाउसमा राखिएको थियो। हैदराबाद हाउसमा राखिएको भनेर सम्झिनु पर्यो। भारतमा शरण लिन पुगेका, भागेर चाहिँ भारत गएका त्रिभुवनलाई भारतको न्यू दिल्ली स्थित हैदराबाद हाउसमा राखिएको थियो। र यही दिनबाट मातृका प्रसाद कोइरालाको नेतृत्वमा, मातृका प्रसाद कोइरालाको नेतृत्वमा औपचारिक आन्दोलन सुरु हुन्छ। औपचारिक रूपमा आन्दोलन सुरु भयो। औपचारिक रूपमा आन्दोलन सुरु भयो। औपचारिक आन्दोलन सुरु है। ठ्याक्कै मेन रूपमा चाहिँ अब घटनाक्रम त अलि अगाडिबाटै विकास भएको देखिन्छ, तर ठ्याक्कै घोषणै गरेर एकदम चाहिँ आन्दोलन सुरुवात भएको चाहिँ 2007 को 7 महिना 25 गतेबाट, कार्तिक 25 गतेबाट हो भनेर सम्झिनु पर्यो। 2007 को 6, 11, 12 के हो सर बुझेन भन्नु, नेपाली काङ्ग्रेसको राष्ट्रिय सम्मेलन भएको के है। नेपाली काङ्ग्रेसको राष्ट्रिय सम्मेलन भयो बैरगनिया भन्ने ठाउँमा। त्यसले चाहिँ राणा शासनको विरुद्धमा अथवा प्रजातन्त्र प्राप्तिको लागि, प्रजातन्त्र घोषणाको लागि व्यापक आन्दोलन गर्ने भनेर निर्णय गरेको असोज 11 र 12 मा भएको नेपाली काङ्ग्रेसको सम्मेलनले। त्यस पछाडिका यी घटनाक्रमहरू विकास भएका हुन् है। ल, त्यस पछाडि आएर अब घटनाक्रम चर्कँदै गयो, चर्कँदै गयो। त्यसपछि राजा त्रिभुवनले राणा र नेपाली काङ्ग्रेसका चाहिँ विद्रोही समूहलाई दिल्लीमा वार्ताको लागि आमन्त्रण गरे र 2007 सालको 11 महिना 1 गते, फागुन 1 गते दिल्लीमा राजा राणा र काङ्ग्रेसको बिचमा, दिल्लीमा राजा राणा र काङ्ग्रेस, राजा राणा र काङ्ग्रेस बीच त्रिपक्षीय दिल्ली सम्झौता भयो। त्रिपक्षीय दिल्ली सम्झौता, त्रिपक्षीय दिल्ली सम्झौता भयो। तिनजना, तिनतिरका चाहिँ त्रिपक्ष, तिनटा पक्षहरू मिलेर दिल्ली सम्झौता हुन्छ। दिल्ली सम्झौता भए पछाडि विक्रम सम्वत 2007 को 11 महिना 4 गते राजा त्रिभुवन स्वदेश फिर्ता हुन्छन्। त्रिभुवन स्वदेश फर्कन्छन्, स्वदेश फिर्ता हुन्छन् र यिनले 3 दिनपछि विक्रम सम्वत 2007 11 महिना 7 गते, फागुन 7 गते नेपालमा प्रजातन्त्र घोषणा हुन्छ। नेपालमा प्रजातन्त्र घोषणा हुन्छ, प्रजातन्त्र आउँछ। र सोही दिन, यही दिनमा जुन हिजो पद्म शमशेरले जारी गरेको नेपाल सरकार वैधानिक कानुन 2004 थियो, त्यसैलाई केही हदसम्म चाहिँ परिमार्जन गरेर नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान 2007 जारी गर्छन्। र यसरी नेपालको संवैधानिक इतिहासको दोस्रो संविधान अथवा नेपालमा जारी भएको आधारमा दोस्रो संविधान र लागू भएको अथवा कार्यान्वयन होइन, पहिला नाबालक भएको 3-4 वर्षको चाहिँ हुँदा 3.5 वर्षको हाराहारी हुँदा जति राजा घोषणा गरेका थिए। ठिक छ। विष्णु पौडेल सर यो लेसन कहिले भ्याइन्छ भन्नु, अब भ्याउने जो हो भने त म खर्र भटभटाएर 10 मिनटमा भ्याइदिइहाल्छु है। तपाईँहरूलाई भ्याउनै पर्यो भने भन्नुहोस्, म 10 मिनटमा भटभटाएर भए जति जम्मै सकिदिन्छु। खुइ खुइ पढ्नु न, अब अहिले यसरी मजाले पढायो भने पढ्नु छैन, पढ्नुहुन्न तपाईँहरू। अनि प्रश्न कहाँबाट कसरी सोधिन्छ तपाईँहरूलाई सबै कुराहरू एकपछि अर्को गरेर सर र घटनाक्रम सहित यसरी भनिदिएको छ। यसरी पढाउँदा तपाईँहरू कच्याकुचुक मात्रै कुरा गर्नुहुन्छ। खुइ खुइ पढ्नु त तपाईँलाई के सरोकार भयो? अब मैले पहिले भने तपाईँलाई हामीलाई कतिवटा क्लास लाग्छ सरोकार छैन। तपाईँलाई दिएका कन्टेन्टहरू तपाईँलाई सफिसियन्ट छ कि छैन, तपाईँलाई इनफ छ कि हुन्छ कि हुँदैन, हामी त्यसमा काम गर्छौँ। कतिवटा क्लासमा सकिन्छ भन्ने हामीलाई सरोकार हुँदैन है। मजाले पढ्नुहोस्। अब अहिले अब योभन्दा पछिल्लो राउन्ड पढ्दा तपाईँले यति स्मुथली पढ्न पाउनुहुन्न, किनभने समय अलि अगाडि बढिसकेको हुन्छ, बिस्तारै अब चाहिँ भ्याकेन्सी आउने आउने तयारी सुरु भइसकेको हुन्छ है। त्यो बेलामा अलिकति प्रेसरले चाहिँ क्लासहरू जान्छ। अब अहिले मजाले चाहिँ आनन्दले पढ्न मिल्ने अवसर छ है। मजाले सर अझै घटनाक्रमहरू अझै हामीले बुझ्ने गरेर अझै इनलार्ज वेमा लानु न पो भन्नुपर्ने हो त तपाईँहरू है। ल हो, अब तपाईँहरूले भनेको कुरा मैले चाहिँ दिमागमा राखेको छु। जस्तो अस्ति एकजनाले भन्नुभएको थियो, सर इतिहास सके पछाडि वातावरण भन्ने टपिक पढाइदिनु है, कता टियुतिर कि कता पनि सोध्छ भन्नुभएको छ। हो, मैले अब यो सकौँ पहिला, त्यस पछाडि गरौँला, त्यही गरौँला है, ठुलो कुरो भएन। ल अब यस घटनाको परिणामस्वरूप 10 सदस्यीय घटनापछि मन्त्रीमण्डल पुनर्गठन भएको भनेर कुरा गरौँ। यो पनि इक्जाममा सोधेको छ, मन्त्रीमण्डल पुनर्गठन भएको भनेर भनेको छ। कसरी पुनर्गठन भयो त भन्दा कति सदस्यीय भन्दा 10 सदस्यीय, 10 सदस्यीय मन्त्रीमण्डल बनेको, 10 सदस्यीय मन्त्रीमण्डल बनेको। 10 सदस्यीय मन्त्रीमण्डलमा 5 जना काङ्ग्रेसबाट, 5 जना नेपाली काङ्ग्रेसबाट र 5 जना राणाबाट, 5 जना राणाहरूको तर्फबाट हुने गरेर 10 जनाको मन्त्रीमण्डल बन्यो। र नेपालमा प्रजातन्त्र घोषणा भएपछिको पहिलो प्रधानमन्त्री को हो भन्यो भने मोहन शमशेर। मोहन शमशेरलाई नै प्रधानमन्त्रीको रूपमा कन्टिन्यू गरियो, मोहन शमशेरलाई नै प्रधानमन्त्री कन्टिन्यू गरियो र मोहन शमशेरको नेतृत्वमा 10 सदस्यीय मन्त्रीमण्डल 5 जना राणाबाट र 5 जना काङ्ग्रेसबाट हुने गरेर 10 सदस्यीय मन्त्रीमण्डल पुनर्गठन भयो भनेर सम्झिनु पर्यो। 2007 को 11 महिना 4 मा के भएको भन्नु, 4 मा त्रिभुवन नेपाल आएको है। 11 महिना 1 गते त्रिपक्षीय दिल्ली सम्झौता भएको, 11 महिना 4 गते त्रिभुवन नेपाल आएको र 7 गते चाहिँ प्रजातन्त्र घोषणा पनि भएको, संविधान पनि जारी भएको। संविधान सर त्यसरी एक रातमै अथवा 2-3 दिनमा कसरी संविधान बन्यो भन्नु होला, बनेको होइन। जुन पद्म शमशेरले जारी गरेका थिए संविधान, यहाँनिर यो अन्तरिम भन्ने शब्दको अर्थ के हो? अन्तरिमको अर्थ हुन्छ काम चलाउ, क्षणिकको लागि भन्ने हुन्छ, अथवा अर्को व्यवस्था नभएसम्मको लागि भन्ने हुन्छ। त्यसैले हिजोको चाहिँ 2004 सालको संविधान जो कार्यान्वयन नै नभइकन खारेज भएको थियो होइन, जस्ट घोषणा मात्रै, एनाउन्स मात्रै भएर कार्यान्वयनमा नगइकन त्यो डिसमिस भएको थियो, त्यसलाई अलिकति रिफर्म गरेर चाहिँ अन्तरिम शासनको रूपमा चाहिँ अन्तरिम शासन विधानको रूपमा जारी गरिएको हो भनेर सम्झिनु है त। साउन्ड आएको छैन अहिले, भर्खरबाट आइरहेछ है, साउन्ड आइरहेछ। ल, अब हामी कुरा गर्छौँ नेपालको पहिलो आम निर्वाचन। पहिलो आम निर्वाचन, पहिलो आम निर्वाचन, पहिलो आम निर्वाचन के हो? आम निर्वाचन भनेको पहिलो आम निर्वाचन 2015। आम निर्वाचन भनेको, आम भनेको आज होलमा भनेको है, आम भनेको आज होलमा, पुरैमा भनेको, समग्रमा भनेको, निर्वाचन भनेको देशैभरि समग्रमा भएको निर्वाचन हुनाले यसलाई आम निर्वाचन भनेर भनियो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर निर्वाचन सम्पन्न भएको विक्रम सम्वत 2007 सालको, के अरे 2015 सालको 2015 को 11 महिना 7 गतेदेखि 12 महिना 21 गतेसम्म जम्मा जम्मी कति दिन चल्यो भने 45 डेज चल्यो, 45 दिन चल्यो भनेर सम्झिने। त्यसपछि आएर परिणाम, अन्तिम परिणाम घोषणा, चुनावको अन्तिम परिणाम घोषणा भयो। अन्तिम परिणाम घोषणा भयो 2016 को वैशाख 26 गते, 2016 वैशाख 26 गते अन्तिम परिणाम घोषणा भयो। अनि कति कति सिटको लागि निर्वाचन भएको थियो? कति सिट? कुल 109 सिटको लागि निर्वाचन भएको थियो है, कुल 109 सिटको लागि निर्वाचन भएको थियो, जसमध्ये पहिलो पार्टी बन्यो नेपाली काङ्ग्रेस, पहिलो बन्यो नेपाली काङ्ग्रेस। कति सिटसहित? 74 सिटसहित। इक्जाममा सोधेको छ यो प्रश्न। पहिलो हुने दल नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस पहिलो भयो 74 सिटसहित, 74 सिटसहित। ल, यो ख्याल गर्नु होला। त्यस पछाडि आएर यसरी नेपाली काङ्ग्रेसले उल्लेख्य मत चाहिँ पाएर बहुमत प्राप्त गरे पछाडि भने बीपी कोइराला पहिलो जननिर्वाचित सरकारको रूपमा चाहिँ प्रधानमन्त्री छनौट भए भनेर सम्झिनु पर्यो है। ल, हो, यस्तो छ के ईश्वर भट्टराईजी, प्रधान के अरे नेपालमा प्रजातन्त्र घोषणा भएको 2007 को फागुन 7 गते होइन त, 2007 साल फागुन 7 गते। र त्यो अघि हामीले भनेको फागुन 1 गते जुन दिल्ली सम्झौता भएको थियो, दिल्ली सम्झौतामा केमा चाहिँ सहमति भएको थियो राजा राणा र चाहिँ काङ्ग्रेसको बिचमा भने, ल ठिक छ, अहिले भएकै प्रधानमन्त्री मोहन शमशेरकै नेतृत्वमा मन्त्रीमण्डल पुनर्गठन गर्ने, त्यसमा 5 जना चाहिँ काङ्ग्रेसबाट मन्त्रीहरू जाने, 5 जना मोहन शमशेरसहित 5 जना चाहिँ काङ्ग्रेसहरूतिरबाट चाहिँ जाने भनेर सहमति भयो। त्यही अनुसारले नेपालमा प्रजातन्त्र घोषणा भइसकेपछि मन्त्रीमण्डल पुनर्गठन गरियो, जसको अध्यक्ष अथवा जसको प्रधानमन्त्री चाहिँ मोहन शमशेरै भए भनेर सम्झिने है, मोहन शमशेर नै भएका हुन्। त्यो 10 जना पिएम, ए 10 जना मन्त्रीहरूको भन्नुभयो होला। 10 जना मन्त्रीहरूको नाम टिप्न मन लाग्यो भने अब अधिकांश त हामी पछि आर्थिक पढ्दा पनि पढ्छौँ, जस्तो प्रधानमन्त्री ल 10 सदस्यीय मन्त्रीमण्डल, मन्त्रीमण्डलका 10 सदस्य भनेर टिप्न मन लाग्यो टिप्नुहोस्। प्रधानमन्त्री मोहन शमशेर, यसलाई एकछिन ब्रेक गर्नुहोस्, अहिले हामी कन्टिन्यू गरौँ ल। मोहन शमशेर प्रधानमन्त्री भयो। त्यस पछाडि आएर अर्थमन्त्री सुवर्ण शमशेर जबरा, शिक्षा मन्त्री नृपजङ राणा, नृपजङ राणा, नृपजङ राणा। अनि यातायात मन्त्री भद्रकाली मिश्र, भद्रकाली मिश्र। त्यसपछि कृषि मन्त्री यज्ञबहादुर बस्नेत, यज्ञबहादुर बस्नेत, यज्ञबहादुर बस्नेत। उद्योग मन्त्री गणेशमान सिंह, उद्योग मन्त्री गणेशमान सिंह, गणेशमान सिंह, गणेशमान सिंह। त्यसपछि गृहमन्त्री, गृहमन्त्रीको गृहमन्त्री BP Koirala, BP Koirala, BP Koirala गृहमन्त्री। अनि रक्षा मन्त्री बबर शमशेर, बबर शमशेर, रक्षा मन्त्री बबर शमशेर जबरा। कतिजना भयो? 8 जना भयो होइन। त्यस पछाडि आएर स्वास्थ्य मन्त्री, स्वास्थ्य मन्त्री ए स्वास्थ्य मन्त्री यज्ञबहादुर बस्नेत यहाँ आउनु पर्यो है। स्वास्थ्य मन्त्री यज्ञबहादुर बस्नेत बनाउनु त, यज्ञबहादुर बस्नेत स्वास्थ्य मन्त्री हो। अनि कृषि मन्त्री चाहिँ भरतजङ, भरतजङ के अरे? ए भरत मणि शर्मा, भरतजङ होइन, भरत मणि शर्मा। ल भयो 10वटा। यसरी सर सम्झिने। प्रधानमन्त्री मोहन शमशेर, अर्थमन्त्री सुवर्ण शमशेर जबरा, शिक्षा मन्त्री नृपजङ राणा। र यही सरकारले नेपालमा पहिलो बजेट भाषण गरेको यही सरकारले हो होइन, हामीले पढाएका छौँ नि। नेपालमा पहिलो पटक चाहिँ बजेट भाषण हुँदै गर्दा पहिलो बजेट होइन है, पहिलो बजेट आउँदा यो सरकार ढलिसकेको थियो। यो सरकार कार्तिक 26मा सरकार ढलेको। मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए, प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए, मातृका प्रसाद कोइराला। अर्थमन्त्री चाहिँ सुवर्ण शमशेर नै थिए, अर्थमन्त्री सुवर्ण शमशेर नै थिए, सुवर्ण शमशेर जबरा। ल अब यो सरकार ढलेको चाहिँ कहिले? यो सरकार विघटन भएको, यो सरकार विघटन भएको, यो सरकार विघटन भएको 2008 साल कार्तिक 26 गते। ल 2008 को कार्तिक 26 गते यो सरकार ढलेको, मोहन शमशेरले राजीनामा दिएको, त्यस पछाडि यो सरकार ढलेको। ल राणाकालमा मन्त्रीमण्डल हुँदैनथे, अब हुँदैनथे। राणाकालमा हुनलाई हुन्थे। यस्तो छ, राणाकालको मन्त्री परिषद 6 सदस्यीय हुने भन्ने छ, तर त्यसमा उनीहरूकै मान्छेहरू मात्रै हुन्थे, अब त्यो सल्लाहकार समिति जस्तो रूपमा मात्रै रहन्थ्यो। 9 जना भयो र को छुट्यो त? ए वन मन्त्री छुटेछ, वन मन्त्री थप्नुहोस्, वन मन्त्री चुडा शमशेर, वन मन्त्री चुडा शमशेर। ल यसरी 10 सदस्यीय मन्त्रीमण्डल सम्झिनु होला है। ल अब नेपालमा पञ्चायती शासन सुरु हुन्छ। जस्तो अहिलेकोबाट कन्टिन्यू गरौँ त, अहिलेको निर्वाचनका कुराबाट चाहिँ कन्टिन्यू गर्नुहोस्। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को बने? बीपी कोइराला, बीपी कोइराला बने है, अघिको त्यही निर्वाचनको परिणाम स्वरूप। अनि बीपी कोइरालाले कहिलेदेखि कहिलेसम्म चाहिँ काम गरे अथवा यिनी नियुक्त भएका 2016 को 2 महिना 13 गते यिनी नियुक्त भएका थिए। कहिलेसम्म यिनले काम गर्न पाए भन्दा 2017 को 9 महिना 1 गतेसम्म मात्रै यिनले काम गर्न पाए, होइन त? 9 महिना 1 गते के भयो? राजा महेन्द्रले प्रजातन्त्रको चिर हरण गर्दै तत्कालीन प्रधानमन्त्री बीपी कोइराला लगायतका महत्त्वपूर्ण मन्त्रीहरूलाई नजरबन्दमा राखेर संसद हाइज्याक गरे है, संसद हाइज्याक गरे भनेर सम्झिने। त्यही भएर बीपी कोइरालाले यो मितिमा यो यतिदेखि यतिसम्म चाहिँ यिनी बसे। अनि संसदको पहिलो बैठक, संसदको पहिलो बैठक, संसदको पहिलो बैठक कहिले बस्यो भन्छ? संसदको पहिलो बैठक बसेको चाहिँ विक्रम सम्वत 2016 को 3 महिना 16 गते, असार 16 गते पहिलो बैठक बसेको। ल, यति कुराहरू तपाईँहरूले सम्झिनु पर्यो। भोलि हामी नेपालमा पञ्चायती शासनबाट सुरु गर्छौँ, पञ्चायती शासनबाट सुरु गर्छौँ है। राजाको प्रत्यक्ष नियन्त्रण, निर्देशन र रेखदेखमा सञ्चालन हुने शासन व्यवस्थालाई पञ्चायती शासन व्यवस्था भनेर चिनिन्छ है, जसमा चाहिँ टिके प्रणालीबाट मन्त्री तथा प्रधानमन्त्रीहरू छनौट हुने, गठन हुने, मन्त्रीमण्डल बन्ने गर्दथ्यो। टिके प्रथा, टिके प्रणाली भनेको राजालाई मन परेको मान्छेलाई दरबारमा बोलाएर टीका लाएर प्रधानमन्त्री तथा मन्त्री पद बाँड्ने गरिन्थ्यो। आफ्ना वफादार जो जो छ उसलाई चाहिँ टीका लाएर मन्त्री, प्रधानमन्त्री है लगायत महत्त्वपूर्ण जिम्मेवारीहरू दिने गरिन्थ्यो। त्यस्तो शासन पद्धति हो पञ्चायती शासन व्यवस्था है। नेपालमा 2009 सालको भोलि हामी चर्चा गरौँला। नेपालमा 2019 सालमा एउटा संविधान जारी भयो, जसलाई नेपालको संविधान 2019 भनिएको छ। भन्नलाई कस्तो नाम राम्रो नेपालको संविधान भनेको छ, तर त्यो चाहिँ कालो संविधान हो। किन कालो संविधान हो भने प्रजातन्त्रलाई मासेर निर्दलीय व्यवस्था, बहुदलीय व्यवस्थालाई मासेर निर्दलीय व्यवस्था, मल्टी पार्टी सिस्टमलाई खारेज गरेर नो पार्टी सिस्टम लागू गरेको हुनाले त्यो समय 2019 सालको संविधानलाई हामी कालो संविधान, ब्ल्याक कन्स्टिट्युसन भनेर चिन्ने गर्छौँ भन्ने कुरा सम्झिनु पर्यो है त। ल, यसरी हजुरहरूले सम्झिनु पर्यो। रक्षा मन्त्री बबर शमशेर, रक्षा मन्त्री बबर शमशेर जबरा है, बबर शमशेर जबरा। महेन्द्रलाई राम्रो हो रूपेश बोहराजी, महेन्द्रले राम्रै काम गरे हो कि। यो नेपालका चाहिँ नेताहरू अहिले मात्रै होइन नि यस्तो कलङ्कित भएको। राजा महेन्द्रले अति भरै हो संसदलाई हाइज्याक गरेका होइन। त्यो बेलामा पनि अविश्वास, राजनीतिक पार्टीहरूको बिचमा अविश्वास, एकअर्काप्रति गुट गुट उपगुट होइन, राजनीति अब यिनीहरूबाट राजनीतिक चल्न सक्दैन भनेर बाध्य भएर चाहिँ राजा महेन्द्रले दलहरूमाथि बन्देज लगाएको। यिनीहरू अहिलेको होइन नि त, यो अहिलेको संस्कार होइन, यो पहिलेबाट यस्तै हो नेपालका चाहिँ नेताहरू। ल, मैले डेली हाल्दिनँ, डेली हाल्न पोसिबल हुँदैन, मैले टपिक वाइज हालिदिन्छु। नेपालको इतिहासको पिडिएफ हालेको त ऊ कपका डाल चुका हुँ। ल, बीपी कोइरालाको पालामा भएको राम्रो काम केही छन् कि भन्नुभयो। सबैभन्दा राम्रो काम भनेको बीपी कोइराला भारत के अरे चाइना भ्रमणमा जाँदा सबैभन्दा पहिला चाइनाले सगरमाथा चाइनाले त्यही बेलामा लिन खोजिसकेको थियो, त्यही बेलामा चिनको हो भनेर दाबी गर्न लागिसकेको थियो। तर चाहिँ बीपी कोइरालाले अडान लिएकै हो, मान्नै पर्छ। त्यो बेलामा बीपी कोइरालाले हुँदैन चाहिँ यो सगरमाथा चिनको कुनै हालतमा होइन, सगरमाथा नेपालको हो भनेर अडान लिएर यदि यो कुरा हुँदैन भने म यो बैठकमै सहभागी हुन्न भनेर विद्रोह गरेको चिनमा गएर। त्यस पछाडि बल्ल चाइना अलिकति हच्किएर त्यहाँबाट चाहिँ सगरमाथा नेपालको हो भन्ने चाहिँ स्थापित भएको, नत्र चाहिँ सगरमाथा चिनको हो भनेर चिनले प्रचार गरिसकेको थियो होइन। चिनले चाहिँ त्यसलाई अब नेपालबाट नै अनुमोदन गराएपछि, नेपालबाट नै मनाए पछाडि त सकिएको होइन, आधा पर्छ थाहा छ, अनि नेपालबाट आधा हिस्सा बेहोरेको चाहिँ नेपालबाटै उसले अनुमोदन गराएपछि त सकियो। त्यही भएर त्यसमा राजा चाहिँ के अरे प्रधानमन्त्री बीपी कोइरालाले अडान लिएकै हो, त्यसलाई चाहिँ सबैभन्दा ठुलो उपलब्धिको रूपमा हामीले मान्न सक्छौँ है। ल यति हो कुरा। ल हस्, अरू कुराहरू भोलि गरौँला, राम्रोसँग पढ्नुहोस्।